नमस्कार, welcome to Saroj sir पाठशाला। हामीहरूले शिक्षक सेवा आयोगको प्रथम पत्र, द्वितीय पत्रका भिडियोहरू प्रस्तुत गरिसकेका छौँ। आज चाहिँ हामीहरू यो शिक्षक लाइसेन्सको चाहिँ भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। शिक्षक लाइसेन्सको सबै तहको लागि, माध्यमिक तह अथवा आधारभूत तह सबैको लागि चाहिँ आवश्यक पर्ने कुराहरू यहाँ समेटिएको छ। यो हामीले युनिट वाइज महत्त्वपूर्ण क्वेसनहरू राखेका छौँ। एउटा युनिटमा कम्तीमा 50वटा क्वेसनहरू राखेका छौँ। तपाईँहरूलाई सबै युनिटबाट जम्मा 50 नम्बरको क्वेसन आउँछ भने हामीले प्रत्येक युनिट एउटा युनिटमै 50वटा क्वेसन राखेका छौँ र युनिट वाइज हामीहरू यो लिएर आइरहेका छौँ र सबै युनिट सकाएपछि हामी फेरि मोडल क्वेसन पनि हामीहरू दिनेछौँ। अब आज चाहिँ हामी युनिट 1मा, यो युनिट चाहिँ अलि लामो भएको हुनाले हामीले यो युनिटमा चाहिँ 75वटा क्वेसन राखेका छौँ। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र माध्यमिक तह, न्यून माध्यमिक तह र प्राथमिक तहको लागि उपयोगी अथवा माध्यमिक तह र आधारभूत तहको लागि उपयोगी। एकाइ 1, नेपालको राष्ट्रिय शिक्षा प्रणाली। नेपालको संविधानमा शिक्षा सम्बन्धी हक कुन धारामा रहेको छ? सही उत्तर हो धारा 31। शिक्षा सम्बन्धी धारा 31 का 5वटा उपधाराहरूमध्ये उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट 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 तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ भनिएको छ। अब यो खाली ठाउँमा हामीले के राख्नु पर्यो? सही उत्तर अनिवार्य र निःशुल्क शिक्षा। अब यहाँनिर हजुरहरूलाई 4वटा विकल्प आउँछ, तपाईँहरूले एउटा विकल्प राख्नुपर्ने हुन्छ। हामीले पछि सबै युनिट भइसकेपछि हामी त्यही मोडलमा क्वेसनहरू दिनेछौँ। अहिले हामी प्रत्येक युनिटको लागि चाहिँ क्वेसन र त्यसको एन्सर मात्रै दिएका छौँ। धारा 40 मा रहेको दलितको हक अन्तर्गत उपधारा 2 मा दलित विद्यार्थीलाई कुन तहको शिक्षा कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क व्यवस्था गरिने भनिएको छ? उत्तर प्राथमिक तहदेखि उच्च तहसम्म। 4. नेपालको संविधान 2072 ले शिक्षा, खेलकुद तथा पत्रपत्रिका कसको अधिकार क्षेत्रभित्र राखिएको छ र कति अनुसूचीमा यो व्यवस्था गरिएको छ? उत्तर सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रमा यो चाहिँ अनुसूची 9 मा छ। अर्को छ, प्राचीन कालमा गुरुकुल शिक्षामा महिलाहरूले अध्ययन गरिसकेपछि गृहस्थाश्रममा प्रवेश गर्ने महिलालाई सधौवधु भनिन्थ्यो भने सन्यास लिइने महिलालाई के भनिन्थ्यो? महिलाहरूले अध्ययन गरिसकेपछि के गृहस्थीमा प्रवेश गर्थे कि सन्यास लिन्थे? गृहस्थीमा प्रवेश गर्ने सधौवधु भयो। अब सन्यास लिने के हो त? ब्रह्मवादिनी। नेपालमा विद्यालय तह कक्षा 1 मा कति सालबाट अङ्ग्रेजी विषयलाई अनिवार्य बनाइएको हो? विक्रम सम्वत 2060 सालबाट। अर्को 7 मा छ, शिक्षा ऐनको कतिौँ संशोधन अनुसार राष्ट्रिय परीक्षा बोर्डको गठन कति सालमा भयो? शिक्षा ऐनको 8औं संशोधन अनुसार विक्रम सम्वत 2073 सालमा गठन भयो। नेपालको पहिलो शिक्षा मन्त्री र शिक्षा डाइरेक्टर को को थिए? पहिलो शिक्षा मन्त्री नृपजङ राणा थिए भने पहिलो शिक्षा डाइरेक्टर बबरजङ राणा थिए। 9. नेपालको विद्यालय शिक्षाको वर्तमान संरचना राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह र माध्यमिक तहको संरचना कतिदेखि कतिसम्म रहेको छ? आधारभूत तह कक्षा 1-8, माध्यमिक तह कक्षा 9-12। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षा कति वर्षको रहेछ? 13 वर्षको। प्रारम्भिक बाल शिक्षादेखि 12सम्म 13 वर्षको। उमेरगत हिसाबले आधारभूत तह कक्षा 1-3 को उमेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति रहेको छ? 5 देखि 7 वर्ष। 12. राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहलाई कति धारमा विभाजन गरेको छ? उत्तर 3 धारमा। 13. नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक विद्यालय शिक्षाको सुरुवात कहिले भएको हो? उत्तर विक्रम सम्वत 1999 प्राविधिक तालिम शिक्षालयबाट। 14. राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? उत्तर 12वटा। 15. राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू कति छन्? उत्तर 6वटा। 16. राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 1-8 का तथा माध्यमिक तह कक्षा 9-12 का सक्षमताहरू कति कति रहेका छन्? उत्तर आधारभूत तह कक्षा 1-8 12वटा अनि 1-8 मा पनि कक्षा 1-3 को 7, 4-5 को 8वटा, 6-8 को 13वटा, तर समग्रमा 1-8 को 12वटा। त्यस्तै माध्यमिक तह कक्षा 9-12 को 15वटा, कक्षा 9-10 को 11वटा, कक्षा 11-12 को 10वटा, तर समग्रमा कक्षा 9-12 को 15वटा। तपाईँहरूले जसरी सोधे पनि यो मिलाउन सक्नुहुन्छ। एउटा क्वेसन भयो भने यहाँ धेरै क्वेसनहरू लुकेका छन्। 17, शिक्षा ऐन 2028 को लालमोहर र प्रकाशन मिति कहिले हो? दुवै मिति एउटै छ, विक्रम सम्वत 2028 5/24। नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालयलाई कस्तो विद्यालय भनिन्छ? उत्तर, सामुदायिक विद्यालय। 19, वर्तमान अवस्था अनुसार माध्यमिक शिक्षा परिषदको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न स्थापित राष्ट्रिय परीक्षा बोर्डमा अध्यक्षसहित कतिजना सदस्य हुने व्यवस्था छ तथा बोर्डको पदावधि कति वर्ष रहेको छ? उत्तर, 13 जना, पदावधि 4 वर्ष। क्वेसन नम्बर 20, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह र सुझाव दिने कामको लागि गठित राष्ट्रिय शिक्षा परिषदमा अध्यक्षसहित कति सदस्य हुने रहने व्यवस्था छ र पदावधि कति वर्ष रहेको छ? 23 जना र पदावधि 3 वर्ष। जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने कामको लागि 2 वर्ष पदावधि भएको र अध्यक्षसहित 9 सदस्य भएको जिल्ला शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? जिल्ला समन्वय समितिको अध्यक्ष रहने व्यवस्था छ। 22, सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीको नियुक्ति र बढुवाको लागि 5 वर्ष पदावधि रहने गरी गठित शिक्षक सेवा आयोगमा अध्यक्षसहित कति सदस्य रहन्छन्? 3 सदस्य, अध्यक्ष एकजना महिलासहित अन्य 2 जना सदस्य गरी जम्मा 3 सदस्य रहनेछन्। 23, वर्तमान शिक्षा ऐन अनुसार एउटा स्थायी शिक्षकले 18 वर्ष सेवा गरेमा कति महिनाको तलब बराबर उपदान पाउने व्यवस्था छ? 27 महिना। यसमा के छ भने 5 वर्षसम्मकोले पाउँदैन, 5 देखि 10 वर्षसम्मकोले 1 वर्ष बराबर आधा महिनाको तलब पाउँछ, 10 देखि 15 सम्मकोले 1 वर्ष बराबर 1 महिनाको तलब पाउँछ र 15 कट्यो भने 1.5 महिनाको, 1 वर्ष बराबर 1.5 महिनाको, त्यसरी 18 वर्ष सेवा गऱ्यो भने 18 डेढी 27 महिनाको उपदान तलब बराबर चाहिँ उपदान पाउँछ। तर 20 वर्ष पुगिसकेपछि अर्थात् पेन्सन पाकिसकेपछि उपदानमा बस्न पाइँदैन। 24, वर्तमान शिक्षा ऐन अनुसार नेपाल सरकारले कस्तो क्षेत्रमा तोकिए बमोजिमको घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ? उत्तर, विकट हिमाली क्षेत्रमा। अब वर्तमान शिक्षा ऐन अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा र संस्थागत विद्यालयको व्यवस्थापन समितिमा कति कति सदस्य रहने व्यवस्था छ? सामुदायिक विद्यालय व्यवस्थापन समिति 9 जना, संस्थागत विद्यालय व्यवस्थापन समितिमा 7 जना। 26, वर्तमान शिक्षा ऐन अनुसार विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्ष रहने व्यवस्था छ? 3 वर्ष। 27, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने स्थापित शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखलाई के भनिन्छ? प्रमुख शिक्षा परीक्षक। 28, शिक्षा सेवा आयोगको सदस्यको लागि उमेरको हद कति राखिएको छ? 40 वर्ष पुरा भएको, 65 वर्ष पुरा नभएको। यो शिक्षक सेवा आयोगको सदस्य है, शिक्षक बन्नको लागि होइन कि शिक्षक सेवा आयोगको सदस्य बन्नको लागि। 29, वर्तमान शिक्षा ऐन अनुसार गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिमा जम्मा 11 सदस्य रहने व्यवस्था छ। समितिले गाउँपालिका वा नगरपालिकाभित्रका विद्यालयका प्रधानाध्यापकहरू र नेपाल शिक्षक महासङ्घको प्रतिनिधिलाई समितिको बैठकमा कुन हैसियतमा आमन्त्रण गर्नेछ? उत्तर हो पर्यवेक्षकको रूपमा। 30, शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा प्रकाशित मिति कहिले हो? उत्तर 2059 2/16 गते। 31, वर्तमान शिक्षा नियमावली 2059 अनुसार माध्यमिक विद्यालय खोल्नका लागि कति रकम धरोटी राख्नुपर्छ? उत्तर सामुदायिक विद्यालय भए 1 लाख, संस्थागत विद्यालय भए 2 लाख। 32, वर्तमान शिक्षा नियमावली अनुसार कुनै विद्यालयले कक्षा थप गर्न चाहेमा शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा कति महिना अघि सम्बन्धित निकायमा निवेदन दिनुपर्छ? उत्तर 2 महिना अघि। 33, वर्तमान व्यवस्था अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष र सदस्य सचिव क्रमशः को को हुन्छ? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष र सदस्य सचिव। उत्तर मन्त्रालयको सचिव अध्यक्ष हुन्छ, परीक्षा नियन्त्रक सदस्य सचिव हुन्छ। 34, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा व्यवस्थित र मर्यादित गर्न प्रत्येक जिल्लामा गठित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा कति सदस्य रहने व्यवस्था छ? 3 सदस्य। को को हुन्छ? प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ अध्यक्ष हुन्छ, जिल्ला प्रहरी कार्यालयको प्रमुख सदस्य हुन्छ, शिक्षा विकास तथा समन्वय एकाइको प्रमुख सदस्य सचिव हुन्छ। ओके, वर्तमान शिक्षा नियमावली परिच्छेद 19 नियम 106 मा उल्लेखित शिक्षकले पाउने बिदाहरू जम्मा कति प्रकारका छन् र एक शिक्षकले जम्मा कति प्रकारका बिदा लिन पाउँछन्? जम्मा 9 प्रकारका बिदा छन्। एक शिक्षकले 8 प्रकारका बिदा लिन पाउँछन्, किनभने पुरुष शिक्षकले सुत्केरी बिदा पाउँदैनन्, महिला शिक्षकले प्रसुति स्याहार बिदा पाउँदैनन्। 36। शिक्षकको नोकरी अवधि निर्धारण समिति कति सदस्य रहने व्यवस्था छ? यसमा पनि 3 सदस्य छ। शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख अध्यक्ष, जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि सदस्य, सम्बन्धित विद्यालयको प्रधान अध्यापक पनि सदस्य। 37। वर्तमान शिक्षा नियमावलीमा शिक्षकहरूको पेन्सन, उपदान इत्यादिमा देखिएको समस्या समाधानमा शिक्षक किताबखानालाई सहयोग गर्न 7 सदस्य भएको परामर्श समिति रहनेछ। उक्त परामर्श समितिको अध्यक्ष र सदस्य सचिव को रहने व्यवस्था छ? अध्यक्ष मन्त्रालयले तोकेको मन्त्रालयको सहसचिव, सदस्य सचिव कार्यालय प्रमुख, शिक्षक किताबखाना। अब 38। वर्तमान शिक्षा नियमावलीमा परिच्छेद 23 नियम 135 मा सजाय सम्बन्धी व्यवस्थामा कति प्रकारको सजाय उल्लेख गरिएको छ? उत्तर 5 प्रकारको। 39। वर्तमान शिक्षा नियमावलीमा परिच्छेद 24 मा नियम 145 मा अनुसूची 21 मा उल्लेखित आधारमा विद्यालयलाई कति प्रकारमा वर्गीकरण गरिएको छ? 4 प्रकार। यहाँ तपाईँहरूलाई नियम सोध्न पनि सक्छ, परिच्छेद सोध्न पनि सक्छ, अनुसूची सोध्न पनि सक्छ, प्रकार सोध्न पनि सक्छ है। धेरै प्रकारको क्वेसनलाई मिल्ने गरी बनाइएको छ क्वेसन। तपाईँहरूको यो क्वेसन सबै सिङ्गल सिङ्गल बनायो भने 100वटा भन्दा पनि बढी क्वेसनहरू हुने गरी बनाइएको छ। प्रत्येक च्याप्टरमा हामीले त्यसै गरेका छौँ। 40। वर्तमान शिक्षा नियमावलीमा सामुदायिक विद्यालयको सम्पत्ति सुरक्षाको लागि 5 सदस्य रहेको एक समितिको व्यवस्था छ। उक्त समितिको पदावधि 2 वर्ष र सदस्य सचिव शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख रहन्छ भने अध्यक्ष को रहने व्यवस्था छ? सम्पत्ति सुरक्षाको लागि है अध्यक्ष प्रमुख जिल्ला अधिकारी। 41। वर्तमान व्यवस्था अनुसार विद्यालयको सामाजिक परीक्षण समिति 7 सदस्यको रहेको हुन्छ। त्यसको सदस्य सचिव प्रधान अध्यापकले तोकेको विद्यालयको शिक्षक हुन्छ भने अध्यक्ष को हुन्छ? यो सामाजिक परीक्षण समितिको अध्यक्ष शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। शिक्षक सेवा नियमावली 2057 नेपाल राजपत्रमा प्रकाशित मिति कहिले हो? विक्रम सम्वत 2057 7/24, कार्तिक 24 गते। 43। शिक्षक सेवा आयोग 2057 मा 55वटा नियम र 2वटा अनुसूची रहेका छन्। उक्त नियमावली शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको हो? दफा 19। वर्तमान व्यवस्था अनुसार शिक्षक पदमा उम्मेदवार हुनको लागि उमेरको हद कति राखिएको छ? 18 वर्ष पुरा भई 40 वर्ष ननागेको। शिक्षक सेवालाई समावेशी बनाउनको लागि जम्मा पदमध्ये 45%लाई 100% मानी विभिन्न समूहमा छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिन्छ। यस्ता समावेशी समूह कति रहेका छन्? 6 समूह रहेका छन्। महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5%, पिछडिएको क्षेत्र 4%। शिक्षक सेवा आयोगमा पिछडिएको क्षेत्र भन्नाले कतिवटा जिल्ला पर्छन्? 9वटा जिल्ला पर्छन्। अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला। 47। वर्तमान शिक्षक सेवा आयोग नियमावली अनुसार लिखित र प्रयोगात्मक परीक्षा लिएकोमा सोबाट समेत उत्तीर्ण भई सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेदवारहरूमध्येबाट यदि रिक्त पद सङ्ख्या 1 देखि 5 जनासम्म रहेको अवस्थामा नतिजा प्रकाशन गर्दा कतिजना थप गर्ने व्यवस्था छ? 5 जनासम्म खाली छ भने अब लिखितको रिजल्ट गर्दा 2 जना थपेर निकाल्नुपर्छ। स्थायी शिक्षक कति अवधि नोकरी पुरा गरेपछि बढुवाको लागि उम्मेदवार हुन सक्छ? 5 शैक्षिक सत्र। जस्तो तपाईँ कुनै सालको मङ्सिर महिनामा थाहै हुनुभयो भने मङ्सिर, पुस, माघ, फागुन, चैत तपाईँको त्यत्तिकै जान्छ उता। अनि त्यसपछि अर्को सालको वैशाखबाट चैतसम्म 1 वर्ष, फेरि अर्को सालको वैशाखबाट चैतसम्म 2 वर्ष गरेर 5 वर्ष, 5 शैक्षिक वर्ष पुर्याउनुपर्छ।
49, वर्तमान व्यवस्था अनुसार शिक्षकको बढुवा 25% आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट र 75% कार्य सम्पादन मूल्याङ्कनबाट गरिने व्यवस्था भएकोमा कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्ने आधारहरूमध्ये विशेष जिम्मेवारी बापत कति अङ्क राखिएको छ? 5 अङ्क। 1 वर्षको 1 अङ्क, 5 वर्षको 5 अङ्क। शिक्षक बढुवा प्रयोजनमा वर्तमान व्यवस्था अनुसार तालिमको अङ्क प्रदान गर्दा श्रेणी नखुलेको रहेछ भने कति अङ्क प्रदान गरिनेछ? द्वितीय श्रेणीको अङ्क जति हो त्यति प्रदान गरिनेछ। 51, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 लागू भएपछि प्रत्येक स्थानीय तह मार्फत राज्यले कुन उमेर समूहका बालबालिकालाई आधारभूत तहसम्म अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था रहेको छ? उत्तर 4 वर्ष पुरा भई 13 वर्ष पुरा नभएका यिनीहरूलाई चाहिँ अनिवार्य निःशुल्क आफ्नो क्षेत्रभित्रको। 52, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077ले आधारभूत तहको वैकल्पिक शिक्षालाई कति तहमा स्तरीकरण गरेको छ? अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077ले आधारभूत तहको वैकल्पिक शिक्षालाई कति तहमा स्तरीकरण गरेको छ? उत्तर 3 तह। अब 53, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077ले आधारभूत तहको वैकल्पिक शिक्षाको तहमा गरेको स्तरीकरण अनुसार तह 2 मा तलको मध्ये कुन पर्छन्? यहाँ दिएको हुन्छ 1 देखि 3, 4 देखि 5 यसरी दिएको हुन्छ। उत्तर 4 देखि 5 सम्म। 54, स्थानीय तहबाट सञ्चालन गरिने साक्षरताको कार्यक्रमको अवधि सामान्यतया कति महिनाको हुने व्यवस्था छ र सो कार्यक्रम कति पटकसम्म सहभागी हुन पाउने व्यवस्था छ? सामान्यतया 3 महिनामा एक पटक मात्रै सहभागी हुन पाइन्छ। 55, स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाभिएका वा बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने अधिकार कसलाई दिएको छ? उत्तर गाउँपालिका वा नगरपालिका। 56, वर्तमान कानुनी व्यवस्था अनुसार निःशुल्क विद्यालय शिक्षाको जिम्मेवारी कसको हो? उत्तर स्थानीय तहको। 57, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र प्रदान गरिएको छ? उत्तर 23वटा। 58, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक सिकाइ केन्द्र बाल क्लबको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? उत्तर सम्बन्धित वडा समितिको। 59, राष्ट्रिय शिक्षा नीति 2076ले शिक्षामा कतिवटा उद्देश्य निर्धारण गरिएको छ? 12वटा। उत्तरमा 12वटा आयो। 60, राष्ट्रिय शिक्षा नीति 2076ले विद्यालय पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास र ऐच्छिक विषयको पाठ्यक्रम सम्बन्धी जिम्मेवारी कसलाई प्रदान गरेको छ? विद्यालय पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास र ऐच्छिक विषयको पाठ्यक्रम सम्बन्धी जिम्मेवारी सङ्घीय सरकारलाई। अब यो स्थानीय विषय मात्रै स्थानीय सरकारलाई दिएको छ। अब राष्ट्रिय शिक्षा नीति 2076ले शिक्षाको कुन तहदेखि सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइको माध्यमको रूपमा प्रयोग गर्न भनेको छ? उत्तर प्रारम्भिक तह। 62, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार भौतिक पूर्वाधार पाठ्यक्रम तथा पाठ्य सामग्री शिक्षा सिकाइ प्रक्रिया र मूल्याङ्कन प्रणालीलाई समावेश एवं अपाङ्ग मैत्री बनाउने कुरा नीतिको कुन पक्ष हो? अब यो नीतिको कुन पक्ष भनेको अब यो चाहिँ तपाईँको कार्यनीति पक्ष, नैतिक पक्ष, कार्यक्रम पक्ष भन्ने हुन्छ। त्यो मध्ये कुन हो भन्दाखेरि रणनीति पक्ष रहेछ। नेपाल सरकारले सङ्घीय संरचना अनुसार शिक्षा क्षेत्रको कस्तो नीतिको रूपमा राष्ट्रिय शिक्षा नीति 2076 तर्जुमा गरेको हो? अब विभिन्न नीतिहरू हुन्छ। विभिन्न नीतिहरूमध्ये यो चाहिँ मार्गदर्शक नीति अनुसार गरेको हो। 63को एन्सर चाहिँ। 64, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षामा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षा STEM, science, technology, तपाईँको विज्ञान, प्रविधि, इन्जिनियरिङ, गणित शिक्षा, स्टिम एजुकेसन। अब यो science, technology, engineering, mathematics एजुकेसनलाई के गरिनेछ? पाठ्यक्रमको अभिन्न अङ्ग बनाइनेछ। उत्तर चाहिँ। 65, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालयमा शिक्षक तथा कर्मचारीको सेवा शर्त र सुविधा सञ्चालन तथा अभिलेख व्यवस्थापन कसको जिम्मेवारीमा रहेको छ? प्रदेश सरकार। ल, प्रदेश सरकारको पनि एउटा जिम्मेवारी देखियो हैन। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय शिक्षक तथा कर्मचारीको सेवा शर्त सुविधा सञ्चालन तथा अभिलेख व्यवस्थापन कसको जिम्मेवारी छ? उत्तर प्रदेश सरकार। 66, राष्ट्रिय शिक्षा नीति 2076को कार्यान्वयनको वार्षिक तथा आवधिक मूल्याङ्कन कसले गर्ने व्यवस्था छ? उत्तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। 67, राष्ट्रिय शिक्षा नीति 2076को कार्यक्रमको अनुगमन गर्ने मुख्य जिम्मेवारी कसको हो? उत्तर राष्ट्रिय शिक्षा परिषद। 68, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अनिवार्य तथा निःशुल्क शिक्षाको कार्यान्वयन कसको जिम्मेवारी हो? अनुगमन चाहिँ राष्ट्रिय शिक्षा परिषद भनियो, कार्यान्वयन कसको? स्थानीय सरकारको। सन् 2015 मे 19देखि 22 सम्म विश्व शिक्षा मञ्चको बैठक कुन ठाउँमा भएको थियो? उत्तर दक्षिण कोरियाको इन्चोनमा। 70, दक्षिण कोरियाको इन्चोनमा भएको विश्व शिक्षा मञ्चको सम्मेलनमा मुख्य सहयोगी संस्था कुन थियो? उत्तर युनेस्को। 71, इन्चोन सम्मेलन र घोषणाको मुख्य नारा के थियो? उत्तर सन् 2030 सम्म सबैका लागि समाहित, समतामूलक, गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइ। 72, इन्चोन घोषणाले कहिलेसम्म शिक्षाको रणनीति तय गरेको छ? उत्तर सन् 2030 सम्म। 73, सन् 2030 सम्मको दिगो विकासको एजेन्डामा मुख्य रूपमा जोड दिएका 5 पक्ष 5P के हुन्? उत्तर people, planet, prosperity, peace and partnership. नेपालीमा भन्दा जनता, ग्रह, समुन्नति, शान्ति र साझेदारी। 74, इन्चोन सम्मेलन कति वर्ष अवधिको निःशुल्क सार्वजनिक लगानी, समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा सुनिश्चितताको प्रतिबद्ध गरेको छ? 12 वर्ष। 75, इन्चोन सम्मेलनले कम्तीमा कुल सार्वजनिक खर्च कति पर्सेन्ट लगानी शिक्षाको लागि गर्ने निर्णय गरेको थियो? 15देखि 20%। यो चाहिँ हामीले 80 नम्बरसम्म बनाएका छौँ। मैले अघि 75 भने 80वटा क्वेसनहरू यसमा छ युनिट 1मा। 76, विश्वव्यापी अभियानको रूपमा रहेको दिगो विकासका लक्ष्य अन्तर्गत शिक्षा कतिौँ लक्ष्य हो? उत्तर चौथो लक्ष्य। 77, दिगो विकासका लागि शिक्षाको नेतृत्वदायी भूमिका कुन संस्थाले निर्वाह गर्दै आएको छ? उत्तर युनेस्को। 78, दिगो विकासका मूल सिद्धान्त कुन हो? उत्तर आधारभूत आवश्यकता परिपूर्ति र विद्यमान स्रोतको उचित प्रयोग। 79, नेपालमा दिगो विकास सम्बन्धी कुन नीति कुन योजनादेखि लागू भएको? नेपालमा दिगो विकास सम्बन्धी नीति कुन योजनाबाट? प्रथमबाट, दोस्रोबाट, 2013 सालबाट प्रथम पञ्चवर्षीय योजना नेपालमा लागू भएको हो। त्यो मध्ये कुन चाहिँबाट दिगो विकासको काम आयो त, कुरा आयो त भन्दा नवौँ योजनाबाट। 80, दिगो विकासले डट डट र डट डट बीचको अन्तर सम्बन्धलाई फलदायी, सकारात्मक र परस्पर सहयोगी बनाउँदै विकास गर्न जोड दिन्छ। उत्तर मानिस र प्रकृति। दिगो विकासले मानिस र प्रकृति बीचको अन्तर सम्बन्धलाई फलदायी, सकारात्मक र परस्पर सहयोगी बनाउँदै विकास गर्न जोड दिन्छ। ओके, हामीले यहाँ 80वटा क्वेसन दिएका छौँ युनिट 1मा। हामी सबै युनिटको तपाईँहरूलाई महत्त्वपूर्ण क्वेसनहरू लिएर आउनेछौँ। कुनै पनि युनिटको हामीले कम्तीमा 50वटा क्वेसनहरू ल्याउँछौँ थोरैमा, र धेरैमा हामी जति पनि ल्याउन सक्छौँ। यसमा हामीले 80वटा क्वेसन ल्याएका छौँ। सरसर पाठशाला युट्युब च्यानल हेर्नुभएकोमा धन्यवाद। यसलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला अनि धेरैभन्दा धेरै सेयर गरेर आफ्ना साथीहरूमाझ पुर्याउनुहोला। धन्यवाद, नमस्कार। आज तीजको हरितालिका तीजको दिनमा मैले यो चाहिँ शिक्षक लाइसेन्सको भिडियोको बनाउन सुरुवात गरेको छु। सबैजनालाई हरितालिका तीजको शुभकामना र तपाईँहरूलाई यो तीजको दिनमा सुरुवात गरिएको भिडियो हेर्ने जति सबैलाई लाइसेन्समा को परीक्षामा सफलताको शुभकामना। धन्यवाद।